काठमाडौँको माइतीघर मण्डलामा भएको संयुक्त जेनजी आन्दोलनको शान्तिपूर्ण प्रदर्शनमाथि प्रहरीले दमन गरेको भन्दै आन्दोलनले कडा आपत्ति जनाएको छ। सुशीला कार्की नेतृत्वको सरकारले बल प्रयोग गरेको आरोप लगाउँदै संयुक्त जेनजी आन्दोलनले उक्त कदमको घोर भर्त्सना गरेको हो। सोमबार मिराज ढुंगानाको नेतृत्वमा जेनजी समूहले शान्तिपूर्ण प्रदर्शन गरेको थियो। त्यस क्रममा केही आन्दोलनकारी घाइते भएको र केहीलाई अवैधानिक रूपमा नियन्त्रणमा लिइएको आन्दोलनको भनाइ छ। सामूहिक दबावपछि उनीहरूलाई रिहा गर्नु परेको घटनाले सरकारको दमनकारी प्रवृत्ति देखिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। संयुक्त जेनजी आन्दोलनका संयोजक मिराज ढुंगाना र आन्दोलन कमान्डर सुनिल सिंहद्वारा जारी विज्ञप्तिमा वार्ता र संवाद मार्फत जायज माग समाधान गर्न सरकार र सरोकारवाला सबै पक्षसँग संवादको ढोका खुला रहेको जनाइएको छ। माग पूरा नभएसम्म आन्दोलन अझ सशक्त र सङ्गठित रूपमा अघि बढ्ने चेतावनी पनि दिइएको छ। मंगलबार बिहान 11 बजे शान्तिपूर्ण आन्दोलनमा एकताबद्ध भएर सहभागी हुन सबैलाई आह्वान गरिएको छ। डर, धम्की र दमनबाट आन्दोलन नडगमगिने र न्याय, समानता तथा उत्तरदायी शासनका लागि सङ्घर्ष जारी रहने विज्ञप्तिमा भनिएको छ।